नमस्ते। म तपाईलाई यो भिडियोमा तीनटा भाषाबाट परिचय दिन गइरहेको छु, जस्तै जापानिज, इङ्ग्लिस, नेपाली। जापानिजमा चाहिँ परिचयको सुरु गर्दाखेरि चाहिँ हाजिमेमास्ते बाट सुरु गरिन्छ। नेपालीमा चाहिँ तपाईलाई भेटेर खुसी लाग्यो। इङ्ग्लिसमा नाइस टु मिट you. यसरी सुरुवात गर्न सकिन्छ। हामीले यसरी जापानिज, नेपाली, इङ्ग्लिस यसरी परिचयको सुरुवात गर्नेछौँ। परिचय सुरु गर्दा चाहिँ अर्को तरिकाबाट पनि गर्न सकिन्छ। जस्तै जापानिजमा चाहिँ सुरुमा कोन्निचिवा, नेपालीमा भयो भने नमस्ते, हेलो भनेर गर्न सकिन्छ। वताशी वा रोक्का रासुमिरा देस। जापानिजमा चाहिँ थरलाई चाहिँ अगाडि लेखिन्छ र नामलाई चाहिँ पछाडि। जस्तै नेपालीमा चाहिँ नाम अगाडि र थर चाहिँ पछाडि लेखिन्छ। जस्तै मेरो नाम रश्मिला हो। 英語とネパールは一緒です。I am Rasmila Rokka. ネパールから参りました。याネパールから来ました。जापानिजबाट चाहिँ नेपालबाट आएँ भन्नको लागि चाहिँ किमास्ता र आफूलाई चाहिँ एकदम पोलाइट रूपमा प्रस्तुत गर्नु छ ठुलो मान्छेको अगाडि या कुनै कामहरूमा गएको छ भने चाहिँ त्यसलाई चाहिँ पोलाइट रूपमा आफू सानो बनेर गर्दाखेरि चाहिँ माइरिमास्ता भनेर गरिन्छ। नेपाल गोदेवा नेपालीमा चाहिँ म नेपालबाट आएको हो। इङ्ग्लिसमा I came from Nepal. Nepali भाषामा चाहिँ त्यस्तो पोलाइट भन्ने हुँदैन, पोलाइट भन्ने हुन्छ, तर यो परिचय दिँदाखेरि चाहिँ म नेपालबाट आएको हो भनेरै लाग्छ। जस्तो जापानिजमा चाहिँ आफूलाई तल पारेर त्यसरी बोल्ने त्यस्तो हुन्छ पोलाइट बोल्दाखेरि। नेपालमा चाहिँ त्यस्तो हुँदैन, सामान्य तरिकाले नै परिचय दिइन्छ। इङ्ग्लिसमा चाहिँ सेम टु सेम। सान्ज्यू लोकुसाई देश। जस्तो जापानिजमा चाहिँ आफ्नो उमेर भन्नुपर्दा चाहिँ जस्तो तोकेर पनि भनिन्छ, त्यसै तोकेर भन्न मन लागेन भने चाहिँ 10-10 वर्षको ग्यापमा चाहिँ दाई भनेर पनि प्रयोग गरिन्छ। जस्तै 30 वर्षबाट 39 वर्षभित्र 10 वर्षको ग्यापलाई चाहिँ जस्तै साङ्ज्यू दाई पनि भनेर त्यसरी पनि भन्न सकिन्छ। जस्तै 36 नभनिकन 30 मात्रै पनि त्यस्तो भनेर भन्न नि सकिन्छ। नेपालीमा चाहिँ त्यस्तो हुँदैन। नेपालीमा चाहिँ 36लाई 36 वर्ष भए, इङ्ग्लिसमा चाहिँ 36 इयर्स ओल्ड भनेर पोइन्टेड गरिन्छ। जापानिजमा चाहिँ आफूलाई उमेर भन्न मन छैन भने चाहिँ साङ्ज्यू दाई देश भन्छ, तथैवा योङज्यू दाई देश भन्यो भने चाहिँ 40देखि 49 वर्षको भित्र 40 टु 49 त्यसरी पोइन्टेड गरिन्छ। त्यसरी जापानिजमा चाहिँ आफ्नो उमेरहरू स्पष्ट रूपमा भन्न नचाहनेहरूको लागि चाहिँ एकदम सजिलो छ। 10-10 वर्षको ग्याप, जस्तै 10बाट 19 वर्षभित्रकोलाई जिउदाई देश, 20 वर्षबाट 29 वर्षभित्रकोलाई चाहिँ निज्यु दाई भनेर 20 वर्षको उमेर भएँ, 20 वर्षको वरिपरिको उमेर भएँ भनेर त्यसरी भन्न सकिन्छ। एकदम सजिलो छ। इमा वा खाइसाइन देस। जस्तै अहिले म जापानमा काम गरिरहेको छु या कर्मचारी भन्नको लागि, जापानमा भए पनि जहाँ भए पनि कर्मचारी हो भन्नको लागि चाहिँ इमा वा खाइसाइन देस भनेर भनिन्छ। नेपालीमा चाहिँ म अब एक कर्मचारी हुँ भनेको मतलब चाहिँ अहिले म कर्मचारी हुँ, पहिला चाहिँ म अब अरू थोकै थिएँ या अथवा जस्तै कि विद्यार्थी थिएँ, पढ्दै थिएँ भनेर त्यसपछि चाहिँ अहिले म कर्मचारी हुँ भनेर भनिन्छ। इङ्ग्लिसमा चाहिँ I am an employee now. अहिले मैले काम गरिरहेको छु भनेर भन्नु पर्यो भने यसरी परिचय दिन सकिन्छ। 私はケーキ屋でもアルバイトをしています。仕事以外もケーキ屋さんで仕事してるよってことをこちらで表してます。नेपालीबाट म केक पसलमा आंशिक समय काम गर्छु। यसको अर्थ चाहिँ काम गरिरहेको छ तर त्योभन्दा बाहेक पनि अलिकति पार्ट टाइम काम गर्छु भन्नको लागि चाहिँ यसरी भन्न सकिन्छ नेपालीमा। इङ्ग्लिसमा I work part time at a cake shop. यो पार्ट टाइम जब चाहिँ विद्यार्थीहरूको लागि प्राय यो आरुबाइतो गरिन्छ भनेर त्यसरी युज गर्न सकिन्छ। त्यही भएर काम गर्दै पढ्दै गर्दैछु भन्नको लागि चाहिँ अब जस्तै अतासी वा आरुबाइतो सितेइमास पनि भन्न सकिन्छ।しばらく日本におるつもりです。私はしばらく日本で働くつもりです。भनेर जस्तो केही समय चाहिँ म जापानमा नै काम गर्न इच्छा राखेको छु भन्नको लागि चाहिँ यसरी जापानिजबाट भन्न सकिन्छ। जस्तै नेपालीमा चाहिँ म केही समयको लागि जापानमा हुनेछु या केही समय चाहिँ जापानमा काम गरिरहेको हुनेछु भनेर त्यसरी परिचय दिन सकिन्छ। इङ्ग्लिसमा चाहिँ I will be in Japan for a while. 趣味は絵を描くことです。私の趣味は絵を描くことです。यसरी जापानिजमा चाहिँ आफ्नो हबी सोखहरू बताउन सकिन्छ। नेपालीमा चाहिँ मेरो सोख चित्र कोर्ने छ या मेरो सोख चित्र कोर्ने हो। यसरी नेपालीमा आफ्नो हबी बताउन सकिन्छ। यसरी हबीको परिचय दिन सकिन्छ। इङ्ग्लिसमा my hobby is drawing. जस्तै अरू अरू पनि हबीहरू बताउन सकिन्छ। जस्तै अतासी नो趣味はサッカーをすることですभनेको फुटबल खेल्ने म सोख राख्दछु, अथवा बेङ्क्यो सुरु कोतो देश पढ्ने सोख राख्दछु। यस्तो अनेक थरी परिचय या उदाहरण दिन सकिन्छ।私は日本の大学を卒業しました。मैले जापानको विश्वविद्यालयबाट स्नातक गरेको छु। I am graduate from a Japan university. जस्तै जापानको युनिभर्सिटीबाट चाहिँ मैले दाइगाकु पढेको हो भन्नको लागि त्यसरी भनिन्छ। जापानमा चाहिँ फेरि दाइगाकुको नामसहित भन्ने चलन पनि छ। जस्तै मैले टोकियोको दाइगाकुबाट सोचेको गरेँ भन्नको लागि चाहिँ अतासी वा टोकियो नो दाइगाकु दे सोचेको शिमास्ता, दाइगाकु ओ सोचेको शिमास्ता त्यसरी राख्न सकिन्छ। नेपालमा चाहिँ मैले यो विद्यालयबाट भन्दा पनि यसरी मैले विद्यालय चाहिँ स्नातक गरेँ, ग्रेजुएट गरेँ भनेर त्यसरी भन्न सकिन्छ। 以上です。ありがとうございます。यति नै, मुरी मुरी धन्यवाद। That's all. Thank you very much. हामीले अन्तिम चाहिँ यसरी गर्न सक्छौँ, जस्तै 以上です, यति नै हो, अन्तिममा चाहिँ धन्यवाद छ भनेर ありがとうございます भनेर गर्न सक्छौँ। नेपालीमा चाहिँ यति नै हो, मेरो परिचय यति नै हो, मुरी मुरी धन्यवाद छ या धेरै धेरै धन्यवाद छ भनेर गर्न सक्छौँ। इङ्ग्लिसमा चाहिँ यस्तै that's all, thank you very much, thank you, thanks यसरी अन्तिम गर्न सकिन्छ। यसरी हामीले आफ्नो परिचय छोटो मिठो तरिकाले गर्न सकिन्छ। सर्ट एन्ड स्विट भन्छ नि इङ्ग्लिसमा चाहिँ। यसरी हामीले आफ्नो परिचय दिन सक्छौँ। फेरि पनि म अर्को भिडियो लिएर आउँदैछु। आजको लागि चाहिँ यति नै। धन्यवाद छ।